विशेष गरेर कुशल सञ्चालिका बहिनीलाई धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित आमा बुवा, दिदीबहिनीहरू, दाजुभाइ तथा सञ्चारकर्मी, सुरक्षाकर्मी, सम्पूर्ण स्वतन्त्रपूर्वक यहाँ आज उपस्थित हुनुहुने आम समुदायहरूमा म मजदुर सङ्गठनको इन्चार्जको तर्फबाट यहाँहरूलाई अभिवादन, नमस्कार, जय धरान, जय कुलमान भन्न चाहन्छु। र आज हाम्रो यो तेस्रो दिन, यो आज हाम्रो उज्यालो नेपालको नायक कुलमान घिसिङज्यूलाई जब यो नालायक सरकारले, यो भ्रष्टाचारको नायकले आज जुन प्रकारबाट कुलमान जस्तो एउटा स्वाभिमान, स्वस्थ र यो देशलाई उज्यालोतर्फ लगिरहने कुलमान घिसिङलाई जब बर्खास्त गरिसकेपछि आज उहाँहरूको भिडियोहरू छस छस्ती नाचिरहेको आइरहेको हामीले हेर्न पाउँछौँ। यसैले पनि हामीले महसुस गर्न सक्छौँ कि म यहाँ यो भानुचोकको प्राङ्गणबाट यो अहिलेको यो केपी गठबन्धन सरकारलाई म प्रश्न गर्न चाहन्छु। आज तपाईँलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, आज देशव्यापी रूपमा सबै जनताहरू अन्धकारमा धकेलियो, टुकीको संसारमा फेरि हामीलाई यो सरकारले पुर्यायो भनेर आम जनताहरूले अहिले आफ्नो घरमा फेरि सोलरहरू किन्न थाले, बत्तीहरू चाहिँ फेरि किन्न थाले, टुकीहरू बनाउन थाले। यस्तैको लागि तपाईँलाई त्यो सरकारमा पठाएको हो? प्रश्न गर्न चाहन्छु। आज तपाईँहरूले आज काङ्ग्रेस र एमालेको सरकार भनेको त कस्तो हो भनेदेखि कोदोको दाना र तोरीको दाना मिच्दाखेरि त्यसबाट तेल आउँछ त? कदापि तेल आउँदैन। यस्तो प्रकारको यो नचाहिँदो किसिमको सरकारले आज जुन प्रकारबाट देशव्यापी रूपमा आम संसारभरि आज यो कुलमानलाई हटाएको सन्दर्भमा सबै जनताहरू भइरहेको छ। यही विरोध र्यालीमा आज हामी पुनः फेरि आज तेस्रो दिन आज चैत 14 गते हामी यहाँ भान्चोक प्राङ्गणमा आएको छौँ कि हामीले के भन्न खोजेका छौँ भन्दाखेरि, ए सरकार, कुलमान जस्तो मान्छेलाई त तिमीले अब 4 महिनापछि त ऊ आफै नै चाहिँ ऊ रिटायर हुँदै थियो, त्यो 4 महिनापछि त कुलमान जस्तो महान पुरुषलाई त, महानायक, उज्यालो नेपालको महानायकलाई त उसलाई त्यो 4 महिना पछि त सबै त्यहाँनिर सरकारीको धुनमा बाजागाजा साथ एउटा सुसम्मानको साथ उसलाई चाहिँ आफ्नो कार्य सुसम्पन्न गर्यो भनेर उसलाई त देशकै एउटा पदक दिएर उसलाई चाहिँ सुसम्मान उसलाई चाहिँ रिटायर गर्ने बेलामा तपाईँले यो 4 महिना अगाडि नै यसरी जुन प्रकारले बर्खास्त गर्नुभएको छ, यसले चाहिँ के देखाउँछ भन्दाखेरि तपाईँले हामीलाई यो 2084 को लागि शक्तिको टेस्ट पनि गरेको हो भन्ने हामीले महसुस गरेका छौँ। अर्को कुरा, हाम्रो यो तीन दलका नायकहरू हुनुहुन्छ माथि, भर्खरै विज्ञप्ति अथवा भर्खरै बोलिरहेको हुन्छ। यदि अहिलेको यो सरकारले कुलमानलाई हटाएको हो भने यो राम्रो भएन भनेर चाहिँ नि हाम्रो प्रचण्डज्यूले भन्नुहुन्छ। त्यसको केही मिनटमा 3 जनाको मिटिङ हुन्छ, त्यसपछि के हुन्छ, कुलमानलाई बेइज्जत गरेर त्यहाँबाट चाहिँ निकालिन्छ। के यो अहिले?